हे भगवान, फेरि के देख्न परेको? धरान भेडेटारमा जेब्रा झोलाभित्र भेटियो मानिसको टाउको र खुट्टा। टाउको र खुट्टा भेटिएको ठाउँ नजिकै सुनसरीको धरान उपमहानगरपालिका 4 मा पर्ने धरान भेडेटार रोडको नजिक 9 किलो भन्ने स्थानको जंगलमा अर्को झोलामा शरीर पनि भेटिएको छ। बुधबार जेब्रा झोलामा पुरुषको टाउको र खुट्टा भेटेको स्थान नजिकै बिहिबार बिहान अर्को झोलामा शरीर भेटेको प्रहरीले जनाएको छ। अन्दाजी 40-42 वर्ष उमेरको जस्तो देखिने पुरुषको उक्त शवको पहिचान नभएको प्रहरीले जानकारी दिएको छ। सडे गलेको अवस्थामा भेटिएको शवको पहिचान गर्न प्रयास भइरहेको र जाँचका लागि धरान 13 का वडाध्यक्ष नेत्र काफ्लेका अनुसार पूर्व नेपाल आर्मी खडक बहादुर तामाङ र उनको पत्नी बुधबार दाउरा खोज्न जंगल जाँदा जेब्रा झोलामा मान्छेको खुट्टा र टाउको देखेपछि प्रहरीलाई खबर गरेका थिए। उक्त घटनामा संघीय प्रहरी कार्यालय धरानको तालिम प्राप्त कुकुर पनि लगेर अनुसन्धान थालेको छ। अब आउनु अर्को समाचारतर्फ लागौं। काठमाडौँको बालाजुमा बसेको ठक्करबाट दुईजना पैदलयात्रीको मृत्यु भएको छ। एकजना महिला र एक पुरुषलाई बसले ठक्कर दिएको हो। बिहिबार बिहान मिनी बसले ठक्कर दिँदा दुईजनाको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। मृत्यु हुनेमा एक पुरुष र एक महिला छन् र महानगरीय ट्राफिक महाशाखाका प्रवक्ता शनाखत हुन सकेको छैन। अनुसन्धान गर्दछौं। बालाजुको गंगा हल अगाडिको सडकमा बिहान 6 बजे बसको ठक्करबाटै गंगा हल अगाडि ठक्कर दिएको ट्राफिक प्रहरीले बताएको छ। बाटो काट्ने क्रममा मिनी बसले पैदलयात्रीलाई ठक्कर दिएको थियो। अर्का अन्दाजी 50 र 55 वर्षीय महिलाको भनी शनाखत हुन बाँकी रहेको बताएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारका क्रममा उनीहरूको मृत्यु भएको एसपी दासले जानकारी दिए। उनीहरूलाई ठक्कर दिएर बससहित चालक फरार भएका छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। यस्तै रुकुममा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। भूमि गाउँपालिका 4 कराल बगरमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको हो। 4 जना घाइते भएका छन्। मंगलबार बेलुकी करिब 6 बजेको समयमा भूमिबाट रुकुमकोटतर्फ आउँदै गरेको ट्र्याक्टर दुर्घटना हुँदा भूमि 8 का 19 वर्षीय सुनिल रोकाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक दिपेन्द्र बानियाले जानकारी दिनुभयो। रा 1 च 3244 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा गम्भीर घाइते भएका रोकाको उपचारका लागि दाङ लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। घाइते हुनेमा ट्र्याक्टर चालकसहित 4 जना रहेका छन्। प्रहरी निरीक्षक बानियाका अनुसार अर्का भूमि 8 कै 19 वर्षीय सुन्दर रोकाको दाङमा उपचार भइरहेको छ। बाँकी 3 जनाको उपचार जिल्ला स्थित अस्पतालमा भइरहेको बानियाले बताउनुभयो। ट्र्याक्टर अनिश्चित भएर दुर्घटनामा परेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी निरीक्षक बानियाको भनाइ छ। ट्र्याक्टर सडकदेखि अन्दाजै 300 मिटर तल खसेको थियो। अब आउनुस् अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्रीसँग प्रचण्डले भने घेराबन्दीमा परे सरकार छाड्छु। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदनमा साथ दिन नसकेको भन्दै सरकार छाड्ने बताएका छन्। अश्लील शब्द बोलेको अडियो सार्वजनिक भएपछि मन्त्री आलेको सचिवालयले थाल्यो कानुनी परामर्श। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अश्लील शब्द बोलेको भिडियो सार्वजनिक भएको सम्बन्धमा मन्त्री आलेको सचिवालयले कानुनी परामर्श सुरु गरेको बताएको छ। मंगलबार सार्वजनिक भिडियो तोडमोड काटछाँट गरी भिडियो सार्वजनिक गरिएको भन्दै सचिवालयले प्रहरी प्रशासनसँग अनुरोध गरेको छ। यस विषयमा सचिवालयले कानुनी परामर्श थालिसकेको समेत उल्लेख गरेको छ। सचिवालयका अनुसार यो भिडियो पुरानो हो। गत साता मात्रै यस्तो भिडियो सार्वजनिक गर्ने धम्कीको सूचना सचिवालयमा कर्णालीका एक माननीय मार्फत आएको थियो। नक्साको एक होटलबाट समेत सावधान हुन खबर आएको सचिवालयले उल्लेख गरेको छ। एमालेका कार्यकर्ता रहेका ती व्यक्तिले नयाँ गठबन्धन बनेपछि मन्त्री आले विरुद्ध नकारात्मक कमेन्ट गर्न थालेको समेत सचिवालयले जनाएको छ। उनले आर्थिक सहयोग चाहिँदैन भन्दै बार्गेनिङ गरेको समेत सचिवालयले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। कारण अवैधानिक बन्न पुग्नु भएको छ। दूतावासले यसबारेमा सक्दो पहल गरिरहेको कार्कीले बताएका छन्। तर यसमा पनि निश्चित सीमा हुन्छ। कार्कीले भनेका छन्, हामीसँग 500 भन्दा बढी यस्ता श्रमिक हुनुहुन्छ। दूतावासले यस सम्बन्धमा अध्यागमन अधिकारीसँग कम्तीमा एउटा काउन्टर खुल्ला राखेमा श्रमिक वा रोजगारदाताले एक्जिट मेमो प्राप्त गर्न सक्ने र जसले गर्दा उनीहरूले निश्चित अवधिमा देश छोड्न सक्ने भन्दै अनुरोध गरिएको बताएको छ। थुप्रै नेपाली घर जान चाहे पनि बाध्यतावश कामलाई जारी राखेको बताएको छ। द्वितीय सचिव कार्कीका अनुसार कतिपय नेपाली परिवारमा अत्यावश्यक काम पर्दा समेत एक्जिट मेमो प्राप्त नगरेकै कारण अड्किएका छन्। ती नेपाली तनावपूर्ण स्थितिमा रहेको बताएको छ। ती नेपालीले मलेसियामा आफूहरूले कडा परिश्रम गरेकाले उनीहरूलाई आफ्नो देश फर्कने वातावरण मिलाइदिनु पर्ने कार्कीको भनाइ छ। एक फरक प्रसङ्गमा कार्कीले हालसम्म 40 नेपालीले मलेसियाको कोभिड-19को कारण ज्यान गुमाएको बताएका छन्। मृतकमध्ये कतिपयले अन्त्येष्टि खर्च रोजगारदाताले बेहोरेको र बाँकीको दूतावासले बेहोरेको बताएको छ। त्यस्तै पहिचान गर्न नसकिएकाले कतिपय शवहरू अझै मर्च्युरीमै रहेको बताएको छ। अवैधानिक श्रमिकहरूको पहिचानमा समस्या भएको कार्कीले बताएका छन्।
अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माओवादी एमसीसीको विपक्षमा जबरजस्ती अघि बढाई सरकार छाड्ने चेतावनी दिएको छ। नेकपा माओवादी केन्द्रले अमेरिकी सहयोग परियोजना एमसीसी यथास्थितिमा अगाडि बढाउन नसक्ने बताएको छ। यदि सरकारले जबरजस्ती अघि बढाए सत्तारूढ गठबन्धन तोड्ने उसको चेतावनी छ। सरकारले आज बुधबार संसदमा एमसीसी अनुमोदनका लागि पेश गर्ने तयारी गरेको छ। यसअघि बसेको माओवादी संसदीय दलको बैठकले भने असमान शर्तहरू संशोधन नगरी एमसीसी अगाडि बढाउन र पास गर्न नसकिने निर्णय गरेको छ। माओवादी प्रमुख सचेतक देव गुरुङ भन्छन्, एमसीसीमा रहेका समान शर्तहरू संशोधन नगरी यथास्थितिमा अगाडि बढाउन सकिँदैन। जबरजस्ती रूपमा ल्याएर विपक्षमा मतदान गर्ने निर्णय भएको छ। माओवादीले संसदमा एमालेको अवरोध कायमै रहेको भन्दै माओवादीले यो अवस्था कुनै पनि एजेन्डामा अघि बढ्न नसक्ने बताएको छ। एमसीसीमा राष्ट्रिय सहमति नजुटिकन यो प्रक्रिया अगाडि बढ्न सक्दैन। एमसीसी अगाडि बढाउने हो भने राष्ट्रिय सहमति जुटाउनुपर्छ। कमसेकम सरकारमा रहेका दलहरू बीचमा सहमति हुनुपर्छ। उनले अघि भने, सरकारले जबरजस्ती गर्न खोज्यो भने सहमति बिना गर्ने सरकारले गठबन्धन तोड्ने कुरा हुन्छ। गठबन्धन तोडेर गएपछि सरकारमा रहने कुरा सायद आउँदैन। अब आउनु अर्को समाचारतर्फ लागौं। एमसीसी संसदमा पुग्न लागेको हल्लाले बुधबार देशैभरको माहौल तातियो। केही साना राजनीतिक दलले नेपाल बन्दको घोषणा गरे। केही राजनीतिक दलहरू नयाँ बानेश्वर स्थित संसद भवनतिर आन्दोलन गर्न थाले। एमसीसी विरुद्ध आन्दोलन चर्किन थालेकै बेला माओवादी केन्द्रको संसदीय दलको बैठक बस्यो र एमसीसीलाई बलजफ्ती टेबल गरेर सरकार छोड्ने निर्णय गर्यो। सो निर्णय लगत्तै प्रचण्ड प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार पुगे। छलफलमा प्रचण्डले एमसीसी उत्पन्न परिस्थिति जटिल रहेको भन्दै एमसीसी टेबल गर्ने योजना तत्कालका लागि थाती राख्न आग्रह गरे। माओवादी केन्द्रका एक नेताका अनुसार देउवा एमसीसी सम्झौतालाई टेबल गराई छाड्ने अडानमा छन्। हाम्रो अध्यक्षले अहिलेको परिस्थिति एमसीसी अनुकूल नभएकाले यसलाई अहिले रोक्यौं भन्नुभयो। ती नेताले नेपाल खबरसँग भने, प्रधानमन्त्री पेश गरेर जाने, जे हुन्छ संसदमै हेरौँला भन्नुभएछ। प्रचण्डले आफ्नो पार्टीको दलको बैठकले गरेको निर्णयबारे देउवालाई जानकारी गराएको उनको सचिवालयले जनाएको छ। त्यसपछि प्रधानमन्त्री देउवा अन्तिम पटक गठबन्धनको बैठकमा छलफल गर्न राजी भएका हुन्। फागुन 5 गते दिउँसो 3 बजे गठबन्धनमा रहेका 5 दलका शीर्ष नेताहरूबीच बालुवाटारमा छलफल हुनेछ। माओवादी केन्द्रले आफ्ना नेताहरूलाई भोलि बस्ने गठबन्धनको बैठक अन्तिम हुने र कुनै पनि बेला सरकार छोड्ने निर्णय हुन सक्ने भएकाले तयारी रहन सन्देश दिएको छ। एमसीसी सम्झौतालाई सदनमा टेबल गर्ने कुराकानी काङ्ग्रेसपछि नहटे माओवादी सरकारबाट बाहिरिने नेताहरूले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका नेता जीवन राम श्रेष्ठले गठबन्धनभित्र नयाँ समझदारी बनाउनु पर्ने बताएका छन्। राष्ट्रिय परिस्थिति प्रतिकूल भएको प्रमुख वर्तेपछि एमाले संसद अवरुद्ध गरिरहेको बेला काङ्ग्रेसले गठबन्धन तोड्ने गरी एमसीसीलाई संसदमा टेबल गर्न हुँदैन। श्रेष्ठले भने, भोलिको गठबन्धनको बैठकमा नयाँ समझदारी गरेर जाने प्रस्ताव गर्छौं। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। रोइट्सलाई बताए अनुसार मृतक फौजिया र अहमदले सन् 2020मा प्रेम विवाह गरेका थिए। उनीहरूको प्रेम विवाहका कारण दुई परिवारबीच टकराव पैदा सुरु भएको थियो। फौजियाका पिता मन्जुर हुसेन छोरीको वैवाहिक सम्बन्ध विरुद्ध थिए। सोही कारण उनले परिवारका साथै सदस्यलाई जिउँदै जलाएको प्रहरीको निष्कर्ष छ। पाकिस्तानमा हरेक वर्ष करिब 1000 भन्दा बढी यस्तै प्रकृतिका घटना हुने गरेको मानव अधिकारको एक रिपोर्टले देखाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। वैवाहिक बलात्कारमा श्रीमानलाई 3.5 वर्ष जन्म कैद। वैवाहिक बलात्कारका आरोपित एक व्यक्तिलाई उच्च अदालत दिपायलले 3 वर्ष 6 महिना कैद सजाय हुने सुनाएको छ। गर्भवती श्रीमतीलाई कुटपिट र यातना दिँदै बलात्कार गरेको अभियोगमा सोमबार उच्च अदालत दिपायलले अछामका 25 वर्षका युवकलाई 3 वर्ष 6 महिना कैदको फैसला गरेको छ। अछामकी एक महिलाले श्रीमानले बहुविवाह गरेको भन्दै प्रहरीमा जाहेरी दिएकी थिइन्। सो अभियोगमा जिल्ला अदालतले श्रीमानलाई धरौटीमा छाडेको थियो। त्यसपछि श्रीमानले आफू विरुद्ध मुद्दा गरेको आक्रोशमा तेरो जिन्दगी बर्बाद बनाएर छाड्छु भन्दै शारीरिक र मानसिक यातना दिनु सुरु गरेका पीडितको भनाइ छ। त्यस्तै क्रममा 2077 असोज 23 गते सुतिरहेको अवस्थामा आफूलाई बलात्कार गरेको भन्दै महिलाले श्रीमान विरुद्ध जाहेरी दिएकी थिइन्। जिल्ला अदालत अछाममा पीडितका साक्षीका रूपमा छिमेकीहरूले जबरजस्ती करणी भएपछि गुहार मागेको भनी बयान दिएका थिए। तर युवकले भने सहमतिमै यौन सम्पर्क गरेको बयान दिएका थिए। 2077 माघ 26 गते जिल्ला अदालत अछामले पीडितले जबरजस्ती करणी गरेको भन्ने बकपत्र गरे पनि जबरजस्ती करणीको कसुर स्थापित हुने प्रमाण नरहेको भनी पीडितका श्रीमानलाई सफाई दिएको थियो। सोमबार उच्च अदालत दिपायलका मुख्य न्यायाधीश टेक नारायण कुँवर र न्यायाधीश जगत बहादुर थापाको इजलासले जिल्ला अदालतको उक्त फैसला उल्ट्याउँदै गर्भवती श्रीमतीलाई बहुविवाहको उजुरी दिएको रिसको झोकमा कुटपिट गरी यातना दिई जबरजस्ती करणी गरेको तथ्य जाहेरी दरखास्त पीडित र साक्षीको बकपत्र एवं शारीरिक परीक्षण लगायतका प्रमाणबाट पुष्टि भएको भन्दै विद्यमान कानून अनुसार एउटा कसुर गरी सजाय पाएकोमा कुनै व्यक्तिले पुनः अर्को कसुर गरेमा पछिल्लो पटक गरेको सजायको दोब्बरसम्म थप सजाय हुने भएकाले यस मुद्दामा 3 वर्ष 6 महिना कैद तोकिएको उच्च अदालत दिपाईले जानकारी दिएको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। मन्त्री आलेको अश्लील गाली सामाजिक सञ्जालमा भाइरल भएको छ। संस्कृति, पर्यटक तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अश्लील शब्द प्रयोग गर्दै एक व्यक्तिलाई गाली गरेको अडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। उनले अछाम घर भई भारतको मुम्बई बस्ने जगत ओलीलाई गरेको अश्लील गाली सामाजिक सञ्जालमा सार्वजनिक भएको हो। आफू विरुद्ध फेसबुकमा जथाभावी किन लेखेको भन्दै मन्त्री आले ओली विरुद्ध खनिएका छन्। आलले उनी बसेको मुम्बईको ठेगाना माग्दै त्यहीबाट उठाइदिने र हातखुट्टा काटिदिने धम्की समेत दिएको सुनिन्छ। यो अडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। मन्त्री आलेका मुख्य स्वकीय सचिव हेमन्त रेग्मीका अनुसार एमाले।